नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 प्रकृति र वातावरण नेचर एन्ड इन्भाइरोमेन्ट एकाइ अन्तर्गत रहेको अभ्यासको दोस्रो खण्ड सल्भ गर्नेछौँ। पहिलो खण्ड अन्तर्गत अर्थात् पहिलो पाठ अन्तर्गत हामीले प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 मा रहेका प्रश्नमा 8वटा कारण थिए, जस अन्तर्गत 4वटा प्रश्नको कारण लेखिसकेका छौँ, 4वटा बाँकी थिए। बाँकी रहेकोबाट प्रश्न नम्बर 4 मा रहेका धेरै प्रश्नमा छलफल गर्नेछौँ। यदि तपाईले पहिलो खण्डको भिडियो हेर्नु भएको छैन भने यहाँ दिइने I button नभए भिडियो डिस्क्रिप्सन बक्समा हेर्नुहोला। सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि प्रश्न नम्बर क देखि प्रश्न नम्बर कति थिए, 8वटा थिए जम्मा, त्यतिमा प्रश्न नम्बर क, ख, ग, घ ती 4वटा प्रश्नको कारण भने मैले अघिल्लो भिडियोमा लेखिसकेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने मैले अघि भने भिडियो डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, नभए तपाईले आई बटनबाट हेर्न सक्नुहुन्छ। त्यो सँगै तपाईले कमेन्टबाट पनि हेर्न सक्नुहुन्छ, अर्थात् मैले कमेन्ट पनि पिन गर्नेछु, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ जडीबुटीको प्रयोग मानिसको स्वास्थ्यको लागि लाभदायक हुन्छ। उत्तर, जडीबुटीमा औषधिजन्य गुण हुने भएकाले जडीबुटीको प्रयोग मानिसको स्वास्थ्यको लागि लाभदायक हुन्छ। जडीबुटीमा औषधिजन्य गुण हुने भएकाले जडीबुटीको प्रयोग मानिसको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। प्रश्न नम्बर च, तुलसीलाई जीवन प्रदायक बिरुवा पनि भनिन्छ। उत्तर, संसारको जुनसुकै भूभागमा पनि यो वनस्पति पाइन्छ, साथै यो जडीबुटी पाइन्छ। यसले धेरै मात्रामा अक्सिजन उत्पादन गर्ने भएकाले तुलसीलाई जीवन प्रदायक बिरुवा भनिन्छ। प्रश्न नम्बर 6, निम बहुउपयोगी जडीबुटी हो। उत्तर, निमका सबै भागहरू पात, फल, जरा, काण्ड, फुल सबै विभिन्न किसिमका आयुर्वेदिक औषधि बनाउन प्रयोग गरिन्छ। यसको जुस सेवन गरेमा छाला सम्बन्धी रोग, उच्च रक्तचापमा कमी, रगत शुद्ध पार्ने काम गर्ने भएकाले निम बहुउपयोगी जडीबुटी हो। प्रश्न नम्बर ज, यार्सागुम्बा शक्तिवर्धक जडीबुटीको रूपमा प्रयोग हुन्छ। उत्तर, दुध तथा महसँग मिलाएर खाएमा यसले शक्ति दिने भएकाले यार्सागुम्बा शक्तिवर्धक जडीबुटीको रूपमा प्रयोग हुन्छ। यो सबैभन्दा महँगो जडीबुटी हो, अर्थात् यस हामीले यार्सागुम्बाको सेवन गरेमा हामीलाई के हुन्छ त, शक्ति दिन्छ। अर्थात् यार्सागुम्बा भन्ने जडीबुटी एउटा छ जुन हिमाली भेगतिर पाइन्छ, यसको सेवन गरेमा हामीलाई शक्ति पाइन्छ, अर्थात् यसले शक्ति दिन्छ। यसले शक्ति दिने भएकाले यसलाई शक्तिवर्धक जडीबुटीको रूपमा प्रयोग गरिन्छ है। अब मैले सबै कारणहरूमा चारवटा कारण आजको क्लासको भिडियोमा लेखेको छु भने चारवटा कारण अघिल्लो क्लासको भिडियोमा छन्। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सन बक्स चेक गर्नुहोस्, त्यहाँबाट तपाईले लिङ्क प्राप्त गर्नुहुनेछ, हेर्नुहोला है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क। प्रश्न नम्बर कमा भनेको छ जलवायु परिवर्तन भनेको के हो? उत्तर, विभिन्न किसिमका मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारणले गर्दा लामो समयको अन्तरालमा कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। परिभाषा याद गर्नुहोस् तपाईले, विभिन्न किसिमका मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारणले गर्दा लामो समयको अन्तरालमा कुनै एक ठाउँको जलवायुमा हुने परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज भनिन्छ। प्रश्न नम्बर 6, जलवायु परिवर्तनका मुख्य कारण लेख्नुहोस्। प्रश्न नम्बर खमा भनेको छ जलवायु परिवर्तनका मुख्य कारण लेख्नुहोस्। उत्तर, जलवायु परिवर्तनका मुख्य कारणहरू निम्नानुसार छन्। नम्बर 1, प्राकृतिक कारण। प्राकृतिक कारण अन्तर्गत सौर्य गतिविधि, प्रकाश परिवर्तनमा परावर्तन अर्थात् सरी प्रकाश परिवर्तनमा परिवर्तन भएछ, यहाँ प्रकाश परावर्तनमा परिवर्तन हो है। अनि त्यसपछि ज्वालामुखी विस्फोटन, यी प्राकृतिक कारण हुन् भने नम्बर 2 मानवीय कारण। मानवीय कारण अन्तर्गत हरितगृहीय ग्यासको उत्पादन अनि औद्योगिकीकरण अर्थात् उद्योग निर्माण, त्यसपछि वन विनाश र अर्को जीवावशेष इन्धनको दहन। यी चारवटा कारण मानवका हुन् भने यी चारवटा कारण, तीनवटा कारण प्राकृतिक हुन्, अर्थात् यी प्राकृतिक कारण हुन्, यी मानवीय कारण हुन्। त्यसैले तपाईले बुझ्नु पर्यो मानिसको पनि ठुलो हात हुँदो रहेछ जलवायु परिवर्तनमा।
है। अब तपाईले के गर्ने तपाईलाई थाहा छ, मैले भनिरहन आवश्यक छैन। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जलवायु परिवर्तनका असर व्याख्या गर्नुहोस्। जलवायु परिवर्तनका असर त भनेको छ, तर व्याख्या गर्नुहोस् भनेकाले हामीले 5वटा असर थिए किताबमा, ती सबैको व्याख्या मैले त्यहाँ किताबमा भएको जस्ता तस्तै कपी गरेर राखेको छु। तपाईलाई मन लाग्यो भने तपाईले अलिकति छोटो बनाउन सक्नुहुनेछ। अब हामीहरू उत्तरमा जाउँ है। उत्तर, जलवायु परिवर्तनका असर निम्नानुसार छन्। नम्बर 1, खडेरी पर्नु, बाढी आउनु। जलवायु परिवर्तनले पानीको उपलब्धतामा परिवर्तन ल्याउँछ र धेरै क्षेत्रमा कतै खडेरी पर्ने सम्भावना रहन्छ भने कतै बाढी आउने सम्भावना रहन्छ। खडेरी तथा बाढीका कारणले कृषि उत्पादनमा असर गर्छ, जसले गर्दा खाद्य सङ्कट निम्तिने खतरा बढ्छ। नम्बर 2, समुद्री सतहमा वृद्धि। वायुमण्डलमा हरितगृह ग्यासको मात्रा बढी भएमा तापक्रममा वृद्धि भई जलवायुमा परिवर्तन हुन्छ। विश्व तापमान वृद्धिले गर्दा हुने विश्वव्यापी उष्णताको कारणले पृथ्वीको सतहको ताप वृद्धि हुन्छ। समुद्रमा रहेको पानीले उक्त ताप सोसेर लिन्छ, जसले गर्दा समुद्रको पानीको आयतनमा वृद्धि हुन्छ। साथसाथै विश्वव्यापी उष्णताको कारणले गर्दा हिउँ पग्लेर बन्ने पानीले गर्दा पनि समुद्रको सतहमा वृद्धि हुन्छ, जसको कारणले समुद्री तट र टापुको माथिसम्म पानी पुगेर त्यहाँ रहेका वनस्पति र जीवहरू तथा तिनीहरूको वासस्थान नष्ट हुन्छ र त्यहाँको समुदायमा असर पर्छ। नम्बर 3। नम्बर 3 मा छ जैविक विविधतामा असर। जलवायु परिवर्तनले गर्दा तापक्रममा परिवर्तन हुन्छ, जसले गर्दा जमिन तथा समुद्रमा पाइने जीवहरूको जीवन प्रक्रियामा परिवर्तन आउँछ र जुन कारणले गर्दा तिनीहरूको वृद्धि विकासमा असर पर्छ। साथै जलवायुमा हुने परिवर्तनले गर्दा त्यहाँ पाइने प्रजातिको अनुकूलतामा पनि असर पुग्छ, जसले गर्दा ती जीवहरूको लोप हुने खतरा बढ्दै जान्छ। नम्बर 4, मानव स्वास्थ्यमा नकारात्मक असर। जलवायु परिवर्तनले गर्दा वातावरणमा अर्थात् वातावरणका अवयवहरूमा नकारात्मक असर पर्छ। अवयवहरू भनेको के हो भनेपछि माटो, ढुङ्गा, पानी ती है असर पर्छ। तिनीहरूको असर मानव स्वास्थ्यमा पनि पर्छ। यसको कारणले छाला रोग, मानसिक रोग, पोषणमा कमी जस्ता स्वास्थ्य समस्या निम्त्याउँछ। नम्बर 5, मौसममा परिवर्तन। जलवायु परिवर्तनका कारणले मौसम परिवर्तनको समयमा परिवर्तन भएको छ। कहिलेकाहीँ बेमौसमी वर्षा हुन्छ, कहिलेकाहीँ वर्षा हुने समयमा खडेरी पर्छ, जसले गर्दा खेतीपाती गर्न पनि समस्या पर्दछ, किनकि बढी पानी पर्ने अनि आवश्यक पर्दा पानी नपर्ने र कम पानीमा हुने बालीनालीका लागि अत्याधिक वर्षा भइदिन्छ। यस प्रकार हामीहरूले 5वटा जलवायु परिवर्तनका असर लेखेका छौँ, त्यो पनि व्याख्यासहित। तपाईलाई मन लाग्यो भने सबै लेख्नुहोस्, ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, तर तपाईलाई मन लागेन भने तपाईले दुई दुई लाइन लेख्न सक्नुहुनेछ है। व्याख्या गर्नुहोस् भनेपछि 1 मार्क्स वा 2 मार्क्स जतिमा सोधे पनि व्याख्या गर्नुहोस् भनेर व्याख्या सोधिहाल्यो भने तपाईले 2 लाइन नभए 1 लाइनसम्म लेख्नै पर्ने हुन्छ है। अब हेर्दैछौँ प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ दुर्लभ जनावरहरू भन्नाले कस्ता जनावरहरू जनाउँछ? उत्तर, जुन जनावरको अस्तित्व हराउँदै गइरहेको छ, जस्तै पाटेबाघ, जङ्गली हात्ती, पुट्के बाँदर आदि जस्ता जनावरहरू दुर्लभ जनावरहरू हुन् भन्ने बुझिन्छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ दुर्लभ जनावरको संरक्षण गर्न के के उपाय अवलम्बन गर्न सकिन्छ? उत्तर, दुर्लभ जनावरहरूको संरक्षण गर्न निम्न उपाय अवलम्बन गर्न सकिन्छ। नम्बर 1, संरक्षित पशुपन्छीको चोरी सिकारीमा कडा प्रतिबन्ध गर्ने। नम्बर 2, अतिचरणको नियन्त्रण। नम्बर 3, प्राकृतिक वातावरणको संरक्षण। नम्बर 4, वन जङ्गलको संरक्षण। नम्बर 5, जनचेतनामा अभिवृद्धि। नम्बर 6, संरक्षित क्षेत्रको स्थापना। नम्बर 7, दुर्लभ पशुपन्छीलाई परस्थानीय संरक्षणको व्यवस्थापन। नम्बर 8, उचित कानुनको व्यवस्थापन र प्रभावकारी कार्यान्वयन। यस प्रकार हामीले दुर्लभ जनावरको संरक्षण गर्ने 8वटा उपाय लेखेका छौँ। यहाँभन्दा धेरै पनि छन्। तपाईलाई परीक्षामा सोध्यो भने 2 मार्क्समा सोध्यो भने जम्मा लेख्नुहोस् 5वटा, नभए 4वटा लेख्दा पुग्छ। यदि 5 मार्क्समा सोध्यो भने तपाईलाई प्राय 5 मार्क्सको क्वेसन त छैन, तैपनि लङ क्वेसनमा दुर्लभ जनावरहरू के के हुन् यस्तै खालका थप थप दिन्छ, जस अन्तर्गत तपाईँलाई यी सोध्यो भने तपाईँले 2 मार्क्समा सोधेको छ भने 4 नभए 5 लेख्दा पुग्छ। यदि तपाईँलाई 2 मार्क्समा सोधेर दुईवटा मात्र लेख्नुहोस् भनेको छ भने दुईवटा मात्र लेख्नुहोला है। अब हेर्दैछौँ प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ जलवायु परिवर्तनका कारणले नेपालमा पाइने धेरै बिरुवाहरू लोप हुँदै गएका छन्। उक्त बिरुवाको संरक्षणमा तपाईँको भूमिका के हुन सक्छ, संक्षिप्त व्याख्या गर्नुहोस्। यहाँ व्याख्या भनेको छ तर मैले बुदागत रूपमा लेखेको छु। त्यो बुदागत रूपमा लेखेपछि रङ भने हुँदैन है। संक्षिप्त व्याख्या भनेको छ, तपाईँले यसलाई यहाँ लेखेको हुन्छु मैले अहिले अगाडि, जुन तपाईँले त्यही हेरेर त्यसलाई संक्षिप्त व्याख्या पनि गर्न सक्नुहुनेछ है। उत्तर, लोपन्मुख बिरुवाको संरक्षण गर्न मेरो भूमिका यस प्रकार छ। नम्बर 1, अतिचरणको नियन्त्रण गर्नुपर्छ। नम्बर 2, लोपन्मुख बिरुवाहरूलाई तिनीहरूको प्राकृतिक वातावरणमा संरक्षण गर्नुपर्छ। नम्बर 3, वन जङ्गलको संरक्षण गर्नुपर्छ। नम्बर 4, वन विनाशको नियन्त्रण गर्नुपर्छ। नम्बर 5, संरक्षित क्षेत्रको स्थापना गर्नुपर्छ। नम्बर 6, उचित कानुनको व्यवस्था र प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। नम्बर 7, लोपन्मुख बिरुवाहरूलाई वृक्षारोपण गरेर तिनीहरूको सङ्ख्या बढाउनु पर्छ, जसले गर्दा बिरुवाहरूको संरक्षण गरिन्छ अर्थात् संरक्षण हुन्छ। यसरी मैले जलवायु परिवर्तनका कारणले नेपालमा पाइने धेरै बिरुवाहरू लोप हुँदै गएका छन्, जुन लोप हुन लागेका बिरुवाहरूलाई हामीले संरक्षण गर्ने उपायहरू लेखेका छु, मेरो भूमिका लेखेको छु। तपाईँले थप अझै लेख्न सक्नुहुनेछ, तपाईँको उत्तर हो यो, तपाईँलाई मन लागेको कुरा लेख्न सक्नुहुनेछ है। सही कुरा लेख्नुहोला र सकारात्मक कुरा लेख्नुहोला, धेरै राम्रो उत्तर बन्छ। तपाईँले यस्ता खालका प्रश्नहरू तपाईँलाई परीक्षामा सोध्न पनि सक्छ है। कहिलेकाहीँ विद्यार्थीले के चाहन्छन् भन्ने कुराबाट पनि सोध्न सकिनेछ। त्यसैले तपाईँले यस्ता खालका प्रश्नहरूमा जहिले पनि सकारात्मक उत्तर मात्र लेख्नुपर्ने हुन्छ। तपाईँको भूमिका भनेको छ नि त यहाँ, त्यसैले है। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ नेपालमा पाइने जडीबुटीको संरक्षण र प्रवर्धनका लागि स्थानीय जनतालाई जडीबुटी प्रशोधन तथा यसको प्रयोग सम्बन्धी तालिम आवश्यकता छ। यस भनाइलाई आफ्ना तर्कसहित स्पष्ट पार्नुहोस्। उत्तर, नेपालमा पाइने जडीबुटीको संरक्षण र प्रतिबन्धनका लागि स्थानीय जनतालाई प्रशोधन तथा यसको प्रयोग सम्बन्धी तालिम दिन सकिएमा यस्ता जडीबुटीबाट आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक जडी औषधिहरू केही स्थानीय स्तरमा र केही राष्ट्रिय स्तरमा उत्पादन गरी रोजगारहरूको निदान गर्न उपयोग गर्न सकिन्छ। यसबाट औषधि उत्पादनको लागि विदेशबाट कच्चा पदार्थ आयात गर्नु पर्दैन भने उत्पादन भएका जडीबुटी र औषधि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बेचबिखन गरेर आम्दानी बढाउन र रोजगार बढाउन सकिन्छ। यसकारण नेपालमा पाइने जडीबुटीको संरक्षण र प्रवर्धनका लागि स्थानीय जनतालाई जडीबुटी प्रशोधन तथा यसको प्रयोग सम्बन्धी तालिम आवश्यक छ। यसरी हामीले लेखेका छौँ, तपाईँले थप लेख्न सक्नुहुनेछ है। अनि तपाईँले यो उत्तर लेखिसकेपछि आफूले चाहेको कुरा पनि लेख्न सक्नुहुन्छ। तपाईँको यस भनाइलाई आफ्नो तर्कसहित भनेको छ, तपाईँको भनाइ के छ त? अझै यहाँभन्दा केही राम्रा कुरा तपाईँले जानेको पनि हुन सक्नुहुन्छ, यसरी लेख्नु होला है। यति नै छ यहाँ, म यति नै लेख्छु भन्ने होइन, तपाईँले जानेका कुरा झन् लेख्दा तपाईँले आफूले जानेको कुरा लेख्नुभयो भने तपाईँले कहिल्यै बिर्सिनुहुन्न त्यो उत्तरलाई है। त्यसैले पहिला पढ्ने, नभए पढिसकेको कुरालाई लेख्दै गर्ने है। अब हेर्दैछौँ प्रश्न नम्बर ज। यहाँ मैले कहाँ देखिरहेको थिएँ प्रश्न नम्बर च हो, छ नलेखेर सिधै छ लेखेको थियो, त्यसैले यहाँ एउटा प्रश्न कम देखिन सक्छ तपाईँको लागि, तर त्यहाँ ङ लेखेर सिधै च नलेखेर छ लेखेको हुनसक्छ, त्यसकारण मात्र मानिनेछ, नभए मैले भने किताबका सबै उत्तरहरू लेखेको छु है। प्रश्न नम्बर जमा भनेको छ यार्सागुम्बाको संरक्षण गरी यसको उत्पादनमा वृद्धि गर्दा देशको आर्थिक स्तरमा पनि सुधार हुन्छ। यस भनाइलाई पुष्टि गर्नुहोस् अर्थात् स्पष्ट पार्नुहोस्। धेरै राम्रो उत्तर लेख्न सक्नुहुन्छ यसमा पनि तपाईँले। यार्सागुम्बाको संरक्षण गरी यसको उत्पादनमा वृद्धि गर्दा देशको आर्थिक स्तरमा पनि सुधार हुन्छ। यस भनाइलाई हामीले स्पष्ट पार्नुपर्नेछ। उत्तर, यार्सागुम्बाको उपयोग आयुर्वेदिक पद्धतिद्वारा गरिने उपचारका लागि औषधि बनाउनमा प्रयोग गरिन्छ। यसलाई शक्तिवर्धक जडीबुटी अर्थात् औषधि बनाउन पनि उपयोग हुन्छ अर्थात् गरिन्छ। दुध र महसँग यसको धुलोलाई मिलाएर सेवन गरेमा यसले शक्ति दिन्छ। यार्सागुम्बाको अन्तर्राष्ट्रिय स्तरमा ठुलो माग छ। यसलाई र यसबाट बनेका अन्य उत्पादनहरूलाई देश र विदेशमा महँगो मूल्यमा बिक्री गरेर अर्थोपार्जन अर्थात् आम्दानी गर्न सकिन्छ। यसकारण यार्सागुम्बाको संरक्षण गरी यसको उत्पादनमा वृद्धि गर्दा आर्थिक स्तरमा पनि सुधार हुन्छ। प्रश्न नम्बर झ। प्रश्न नम्बर झमा भनेको छ दिएको नक्सा अर्थात् कन्सेप्ट म्याप अध्ययन गरी बाँकी भाग पुरा गर्नुहोस् भनेको छ। यो कन्सेप्ट म्यापमा कार्बन उत्सर्जन घटाउने, कार्बन सञ्चयकरणमा जोड दिने, सौर्य विकिरण व्यवस्थापन भनेको छ। यसपछि यो खाली दिएको छ, त्यसपछि यहाँ जलवायु परिवर्तन छ, यहाँ प्रभाव छ, यहाँ फेरि खाली दिएको छ, त्यसपछि यो खाली छ, मानव सृजित कारण छन्, प्राकृतिक कारण छन्, यसमा यो पनि फेरि खाली छ। अब मैले यो कन्सेप्ट म्यापलाई पुरा गरेर तपाईलाई देखाउँछु। यसलाई पुरा गर्नको लागि मैले अर्को स्लाइडमा उत्तर लेखेको छु है। यहाँ तपाईले कस्तो प्रश्न सोधेको छ त्यस्तै छ। अब मैले भने बाँकी पुरा गरेर एउटा नयाँ राम्रो कन्सेप्ट म्याप पुरा गरेको छु। हेर्दा तपाईलाई उत्तर पढौँ पढौँ अर्थात् तपाईलाई झन् लेख्न झनै अझ तपाईँ यहाँभन्दा पनि राम्रो बनाउनु हुनेछ, जुन मैले देखाएको भन्दा राम्रो है। मलाई त आफैले बनाएको धेरै नै राम्रो लाग्यो। तपाईलाई कस्तो लाग्यो कन्सेप्ट म्याप कमेन्ट गरेर सुझाव दिनुहोला है। उत्तर यस प्रकार छ। कन्सेप्ट म्याप मैले यसरी पुरा गरेको छु। कार्बन उत्सर्जन घटाउने, कार्बन सञ्चयकरणमा जोड दिने, सौर्य विकिरण व्यवस्थापन भनेछ नि। त्यहाँ जे जस्तै त्यहाँ खाली छोडेको छ नि त्यसमा मैले येल्लो कलर राखेको छु भने, अनि त्यसमा जुन खाली नछोडेर त्यहाँमा जे लेखेको छ नि त्यसमा यो कलर राखेको छु, यो निलो है, यो कलर राखेको छु। अनि जुन खाली छोडेको भाग छ नि यहाँ यो खाली छोडेको भाग छ नि जुन यो खाली छोडेको भागमा भने मैले यो येल्लो कलर लगाएको छु भने यहाँ लेखेको भाग छ नि जुन जलवायु परिवर्तन लेखेको भाग छ नि यो जलवायु परिवर्तनमा मैले यो जस्तो कलर छ अर्थात् मैले यो कलर तपाईले बुझ्नु पर्यो। जस्तै यो मैले यहाँ मानव सृजित अनि प्राकृतिक यी लेखेको छ नि, लेखेको ठाउँमा यस्तो खालको कलर लगाएको छु अथवा यस्तो खालको कलर राखेको छु भने, अनि तपाईले यहाँ जुन जुन खाली भाग देख्नुभयो नि यो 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 यिनीहरू खाली भागमा भने मैले यो येल्लो कलर यस्तो खालको कलर राखेको छु। तपाईले त्यसैले जुन खाली ठाउँ छ त्यसलाई नझुक्किनु होला। जस्तै अब यो लेख्ने ठाउँमा कहिले यो लेख्ने ठाउँमा यो यता होइदिन सक्छ है, त्यसैले मैले यसरी बनाइदिएको छु। राम्रो लाग्यो होला तपाईलाई पक्कै पनि। अब पढेर सुनाउँछु, त्यसपछि अगाडि बढौँला है। कार्बन उत्सर्जन घटाउने, कार्बन सञ्चयकरणमा जोड दिने, सौर्य विकिरण व्यवस्थापन, यो भनेको जलवायु परिवर्तन न्यूनीकरणका उपाय हुन्। यो भनेको जलवायु परिवर्तनका न्यूनीकरणको उपाय हुन् यो भनेको। अनि यो भनेको के हो त? यो जस्तै जलवायु परिवर्तन का न्यूनीकरणका उपाय यी यतातिर आए, यो न्यूनीकरणका उपायतिर आए भने प्रभाव मौसममा परिवर्तन, मौसम परिवर्तन हुन्छ प्रभावले, अरू थुप्रै परिवर्तन हुन्छ। मैले यहाँ मौसम मात्र लेखेँ, धेरै लेख्न सक्नुहुन्छ है। हावापानी परिवर्तन, अब मौसम भने सबै कुरा आएको, त्यसैले है यहाँ धेरै अझै लेख्न सक्नुहुन्छ। यो मौसम परिवर्तन लेखेको छु मैले, प्रभावमा यो आयो। र जलवायु परिवर्तनमा यहाँ हामीलाई मानव सृजित र प्राकृतिक मात्र कारण दिएको छ भनेपछि यो के हो त? प्राकृतिक स्रोतमा निर्भर भयो। त्यसपछि यस अन्तर्गत मानव सृजित कारणमा हामीले के लेख्न सक्छौँ? हरितगृह ग्यासको उत्पादन, मानवले हरितगृह ग्यासको उत्पादन गरेका कारणले गर्दा जलवायुमा परिवर्तन भएको। प्राकृतिकमा सौर्य गतिविधि, प्रकाश परावर्तनमा परिवर्तन, ज्वालामुखी विस्फोटन भयो है। अब पक्कै पनि बुझ्नु भयो होला तपाईँले। जुन यहाँ खाली छोडेको भाग छ नि त्यसमा भने मैले येलो कलर लगाइदिएको छु भने, अनि तपाईँलाई जुन लेखिदिएको भाग छ नि त्यसमा भने यो निलो कलर लगाइदिएको छु। पक्कै पनि बुझ्नुभयो होला। यति समयमै लाइक गरिदिनुहोस् है भिडियोलाई। अब हेर्दैछौँ प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ दिएको चित्र अवलोकन गरी भाग क र ख बीच रहेको भिन्नता विश्लेषण गर्नुहोस् भनेको छ। क ख, क ख, यहाँ क भनेको यस्तो छ र ख भनेको यस्तो छ। अब यिनीहरू बीच रहेको हामीले यिनीहरू के के हुन् त्यो लेखौँ पहिला, अनि भिन्नता पनि लेख भनेको छ। भिन्नता तपाईँले बुझिहाल्नुहुन्छ है। उत्तर, चित्रमा भाग क र ख मा कले प्राकृतिक स्वच्छ अर्थात् सफा छ, प्राकृतिक सफा स्वच्छ वातावरण जनाउँछ यो कले भने ख भाग खले जलवायु परिवर्तन भएर वातावरणमा आएको ह्रास जनाउँछ। अब यो जलवायु परिवर्तन भयो र यो स्वच्छ वातावरण भयो। अस्वच्छ वातावरण र स्वच्छ वातावरण बीच फरक लेख्न सक्नुहुन्छ तपाईँले। स्वच्छ वातावरणले के हुन्छ? स्वच्छ वातावरणले मानिसको आयु अलिकति बढी हुन्छ। अनि त्यसपछि अनि जलवायु परिवर्तनको वातावरणमा के हुन्छ? मानिसको आयु कम हुन्छ। अनि जलवायु परिवर्तनले धेरै नोक्सान अर्थात् धेरै रोगहरू ल्याउँछ प्राकृतिक कारणले, सरी जलवायु परिवर्तनले। अनि प्राकृतिकमा स्वच्छ छ भने केही रोग हुँदैन, त्यति धेरै रोग हुँदैन। जे भए पनि यी दुईटामा तपाईँले फरक स्पष्ट तरिकाले लेख्न सक्नुहुनेछ, नभए भिन्नता भनेको यसमै सीमित छ है। प्रश्न नम्बर ट। प्रश्न नम्बर टमा भनेको छ दिएको चित्रको गहन अवलोकन गरी यसको जलवायु परिवर्तनमा खेल्ने भूमिका व्याख्या गर्नुहोस्। यो एउटा चित्र छ, यसको हामीले गहन अध्ययन गर्ने र यसको अध्ययन गरिसकेपछि यसले जलवायु परिवर्तनमा के असर, यसले गर्दा जलवायु परिवर्तन हुन्छ भन्न खोजेको कुरा जलवायु परिवर्तनमा यसले के भूमिका खेल्छ त? जलवायु परिवर्तनको लागि त यो भूमिका भयो है, बुझ्नु पर्यो तपाईँले। अब हामीले यसको उत्तर यस प्रकारले लेखेका छौँ, धेरै स्पष्ट तरिकाले राम्रो उत्तर लेखेको छु, हेर्नुहोस्। उत्तर, चित्रमा प्लास्टिकयुक्त फोहोर मैला फाल्न खोजिएको र डढाउँदै गरेको देखाएको छ। यसरी प्लास्टिक जन्य फोहोर मैला डढाउँदा यसबाट विभिन्न विषालु ग्यास जस्तै कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ, जसले हरितगृहीय प्रभाव पार्छ। हरितगृहीय प्रभावले पृथ्वीको तापक्रम अर्थात् तापमान बढाउँछ, जसले गर्दा जलवायु परिवर्तन हुन्छ। तपाईँले बुझ्नुभयो होला पक्कै पनि, यसमा छलफल गर्नुपर्ने त्यस्तो केही कुरा छैन। यो डढाएमा अर्थात् यसलाई जलाएमा के हुन्छ त? यसलाई जलाएमा विभिन्न प्रकारका विषालु ग्यासहरू कार्बन मोनोअक्साइड अर्थात् कार्बन डाइअक्साइड ग्यासहरू उत्पादन हुन्छन् अर्थात् उत्सर्जन हुन्छन्, जसले गर्दा जलवायुमा परिवर्तन हुन्छ। अब हेर्दैछु प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ एकसिङ्गे गैडा लोप हुने अवस्थामा पुगेको छ। एकसिङ्गे गैडा लोप हुने अवस्थामा पुगेको छ, यसको संरक्षणका लागि के गर्न सकिन्छ? संक्षिप्त लेख्नुहोस् भनेको छ। मैले यसलाई यस प्रकारले लेखेको छु। एकसिङ्गे गैडा लोप हुने अवस्थामा पुगेको छ, यसको संरक्षणको लागि निम्न काम गर्न सकिन्छ। नम्बर ए, एकसिङ्गे गैडाबारे अध्ययन र अनुसन्धान गर्दै यसको संरक्षण अभियान अगाडि बढाउने। नम्बर बी, यसको प्राकृतिक वातावरणको संरक्षण गर्ने। यसको प्राकृतिक वातावरणको संरक्षण गर्ने, यो कहाँ बस्छ, कुन ठाउँमा बस्छ, यसले के खान्छ, तिनीहरूको संरक्षण गर्ने। नम्बर सी, संरक्षित जन्तु गैडाको चोरी सिकारीमा कडा प्रतिबन्ध लगाउने। नम्बर डी, गैडालाई परिस्थानीय संरक्षणको व्यवस्थापन गर्ने। नम्बर ई, उचित कानुन व्यवस्थापन र प्रभावकारी संरक्षणको व्यवस्थापन पनि गर्ने। कानुनको व्यवस्थापन गरेर अनि कानुन उल्लङ्घन अर्थात् यो यसको केही हुन्छ नि त, अब जस्तै यसलाई कसैले कानुन विपरीत अर्थात् यसको कसले हत्या गर्यो अर्थात् यसलाई कसैले सुट गर्यो अर्थात् यसलाई मार्यो भने ठुलो सजाय दिन लगाउने, त्यसपछि त संरक्षण हुँदै जान्छ है। अब तपाईँले एकसिङ्गे गैडा सानो कक्षामा पनि पढ्नुभयो होला पक्कै पनि, यसको बारेमा तपाईँलाई थाहा छ। प्राय अब लोपउन्मुख जनावरहरूको संरक्षण भनेपछि यसको संरक्षणमा यही कुरा आउँछ। यो धेरै महँगो हुन्छ, यसका छालाहरू भए शरीरका कुनै कुनै अङ्गहरू, त्यसैले यसको संरक्षण गर्न आवश्यक छ। अनि हामीले फेरि संरक्षण गरेर हामीले लग्ने होइन, संरक्षण अब यो धेरै महँगो चिज त कहाँ धेरै दिन चल्छ र, त्यसैले धेरै धेरै पैसा आउने चिजहरू, धेरै बिक्री हुने चिजहरू र धेरै महँगा अर्थात् धेरै राम्रा चिजहरूलाई जसैले पनि त्यसलाई बेच्न खोज्छन् विदेशमा लगेर, त्यसैले हामीले यसलाई के गर्ने त जति सक्दो संरक्षण गर्ने काम गर्नुपर्छ। प्रश्न नम्बर ड। प्रश्न नम्बर डमा भनेको छ हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटी पाइन्छन्, तर हामी सामान्य रोगको उपचारका लागि पनि परनिर्भर हुन्छौँ। यसको प्रमुख कारण पहिचान गरी स्थानीय जडीबुटी अधिकतम प्रयोग गर्नका लागि गर्नुपर्ने कार्यबारे लेख्नुहोस्। उत्तर, हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटी पाइन्छन्, तर हामी सामान्य रोगको उपचारका लागि पनि परनिर्भर हुन्छौँ। यसको प्रमुख कारण जडीबुटीको पहिचान गर्न नसक्नु र जनचेतनामा कमी हुनु हो। स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि गर्नुपर्ने कार्यहरू निम्नलिखित छन्। नम्बर 1, जनचेतना अभिवृद्धि गर्ने। नम्बर 2, जडीबुटीको स्थानीय स्तरमा नै प्रशोधन गर्ने। नम्बर 3, कुन जडीबुटी के कामको लागि प्रयोग गरिन्छ भनेर सचेतना जगाउने। नभए जडीबुटीहरू भन्दैमा विभिन्न प्रकारका घाँसहरू भए ती जडीबुटी हुन्, जस्तै त्यो हुन्छ नि विभिन्न प्रकारका फुल फुल्नेवाला एउटा हुन्छ नि, जसले काट्यो भने हालेपछि त्यस ठिक हुन्छ भन्छन्, तर पछि त्यसले गर्दा क्यान्सर हुने होइन, के अरू रोग त आउने होइनन्।
त्यसैले हामीले पहिला जान्नुपर्छ। जति जे गरे पनि हाम्रो विज्ञान अर्थात् हामीले अहिले आधुनिक औषधिलाई नै बढी मान्छौँ, किनकि त्यो प्रयोगशालामा प्रयोग गरिएको हुन्छ। विज्ञानले के खोज्छ? प्रयोग खोज्छ। त्यसैले तपाईँले बुझ्नु पर्यो, हामीले अहिलेलाई मानिरहेका छौँ, तर यसमा पनि हामीले केही अनुसन्धान खोज गरेमा यसबाट पनि हामीलाई फाइदा हुनेछ है। नम्बर 4, जडीबुटीको खेती गर्न र यसका उत्पादन बेचबिखन गरी आय आर्जन बढाउन अभिप्रेरित गर्ने। यसरी हामीले लेखेका छौँ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को प्रकृति र वातावरण नेचर एन्ड इन्भाइरोमेन्ट अन्तर्गत रहेको अभ्यासलाई सल्भ गरेका छौँ। सबै अभ्यास तपाईँले पाउनुभयो, पक्कै पनि खुसी हुनुभयो। अघिल्लो भिडियो हेर्नुभएको छैन भने आई बटनमा राखिदिनेछु, त्यो भिडियोलाई हेर्नुहोला। अनि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई पनि लाइक गरिदिनुहोस्, जसले गर्दा मलाई थप हौसला मिल्नेछ। अनि तपाईँलाई केही कुरा कन्फ्युजन र कुनै पनि कुरामा तपाईँले दुःख मानिरहनु भएको छ अर्थात् तपाईँलाई केही चिन्ताहरू छन् भने यस अभ्याससँग सम्बन्धित अर्थात् यो पाठसँग सम्बन्धित कमेन्ट गरिदिनु होला। हजुरहरू सबैको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।